अहिले हामी आसामको मैनाजुलीमा छौँ, जहाँनिर तपाईँले पछाडि बोर्ड देखिराख्नु भएको छ। अनि यो सिधै चाहिँ यहाँनिर अरुणाचल गइराखेको छ। अनि अहिले हामी अरुणाचल बोर्डरमा छौँ अनि आसामको लखिमपुर जिल्लाको यहाँनिर मैनाजुली जिल्लामा छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, म क्यामेरा यहाँनिर लान चाहन्छु। यहाँनिर चाहिँ बेसी ज्यादातर नेपाली दाजुभाइहरू छन्, बसोबास गरिराखेका छन्। आज विशेष रूपमा हामी यहाँनिर एनआरसीको विषयमा बातचित गर्नको लागि हामी ग्राउन्ड लेभलमा एकदम जिरोमा आएर यहाँनिरको के कस्ता दुःख, के कस्ता साह्रो छन् एनआरसीको, त्यो कुराहरू हामी बात मार्न गइराखेका छौँ।
मेरो नाम चाहिँ जेबी राई हो।
हजुर
हामी त यहीँ जन्मिएर यहीँ हुर्किएको बढेको, अब यहाँसम्म अवस्थामा आइपुग्यो। छोराछोरी नाता नातिनी भयो, मा पिताजी बाबा आमा गुज्रे, बिति गयो। र अहिले हालमा अब एनआरसीको समस्याहरू निकाल्यो। अहिले पहिला त थिएन यस्तो कुरोहरू, जब बीजेपी सरकार आयो त्यहाँदेखि एनआरसीको समस्याहरू निकालेको हुनाले गर्दा हामीलाई साह्रो पर्यो। पहिला पहिलाको डकुमेन्टहरू पनि हामीले सब्मिट गर्नुलाई अब कसैको त थिएन, कतिपय भएन, खोजी खोजी गरेर जहाँ तहाँ लिङ्केज गर्दा गर्दा पनि अहिले हालमा सब्मिट चाहिँ गरेको छ। अब यसको उत्तर आएको छैन। अनि उत्तर नआउँदा चाहिँ अब हामीलाई पनि चिन्ता लागिरहेको छ। एनआरसी नपाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरोहरू चाहिँ पूर्ण रीतिले थाहा भइसकेको छैन। तर हामीहरूको अनुभवले चाहिँ अब एनआरसी पुरा नपाउँदा चाहिँ अब गभर्मेन्टको कतिवटा सहायता सहयोगहरू हामीहरू गभर्मेन्टमा पाउँदैनौँ, लिँदैनौँ। रिफ्युजी जस्तो एउटा सुकुम्बासी जस्तो हामीलाई गराउने भन्ने कुरोहरू छ र त्यो चाहिँ नहोस् भन्ने कुरोहरू हामी चाहिँ जोड गरिरहेको छौँ एनआरसी पाऊँ भनेर। र यसको उत्तर चाहिँ अब परमेश्वरको हातमा छ पाउनुको लागि।
हजुर, यो एनआरसी अनि तपाईँको डकुमेन्ट्स भन्नुहुँदैछ, तपाईँ जन्मिनु भयो यतै, डकुमेन्ट्स तपाईँले बनाउनु भएको थिएन।
डकुमेन्ट्स त अब 71 देखि अगाडिको त्यतिखेरसम्मको 71सम्मको डकुमेन्ट्स सब्मिट गऱ्यो भने हुन्छ भन्ने कुरो हो। हामी त 72को डकुमेन्ट्सहरू सब्मिट गरेको छौँ अनि हुन्छ भन्ने कुरोहरू चाहिँ गरेको छ उनीहरूले। अनि त्यसको उत्तर चाहिँ अब हामीलाई पनि पूर्ण रीतिले माने हुन्छ भन्ने चाहिँ अब यस भनेर चाहिँ हामीले पनि भन्न सकेको छैनौँ।
अनि यो एनआरसी साँच्चै नै कतिको गाह्रो भइरहेको छ नेपाल यो आसाममा भएको गोर्खाको लागि?
गाह्रो त धेरै गाह्रो, हाम्रो लागि त धेरै गाह्रो छ, गाह्रो भइरहेको छ हामीलाई। अब धेरै कुरोहरू, धेरै खर्चहरू पनि भए, धेरै मान्छेहरू पनि आत्मसुसाइड गरे यस एनआरसीको विषय लिएर। अनि साह्रै होला भन्ने कुरोहरू हामीलाई पनि थाहा भइरहेको छ पछि चाहिँ नपाउँदाखेरि। फिलहाल अहिले त अब यत्तिकै छ, पाउँछ पाउँछ भन्ने कुरो, अनि भविष्यमा पछाडि नपाउँदा चाहिँ अब साह्रै हुन्छ कि बा।
तपाईँको परिवारमा कसैले पनि पाएको छैन कि एक दुईजनाले?
हाम्रो चाहिँ अब पाएको छैन भने अब पाएकै छैन, दिएको चाहिँ छ, अब पाउँछ भन्ने चाहिँ कुरो अब उनीहरूले भनेको छ, कर्मचारीहरूले सल्लाह त्यति नै दिएको छ पाबो भनेर। अब यो आशामा मात्रै छ हामी।
मेरो नाम चाहिँ रामु तामाङ हो र बसोबास चाहिँ हाम्रो असम हो।
हजुर हजुर,
अनि गाउँको नाम चाहिँ हाम्रो राङ्गेबाबु, जिल्लाको नाम हो लखिमपुर। बहुत गाह्रो नि, कति कुद्नु पर्यो, कतिखेप बोलाउँछ। यो डकुमेन्टले, यस्तो डकुमेन्टले, बाउको प्रुफले, बाउसँग लिङ्क भएको प्रुफले यस्तोहरू खोज्छ
तपाईँको थिएन बाउसँगको, अनि किन फेरि भएर पनि भएन?
छ। त्यही हो, के कारणले भएन। अनि त्यसको लागि फेरि रिपिट गरेर दिएको छु। अनि अस्ति फेरि हेरिङमा बोलायो, गोटै परिवारलाई बोलायो।
हेरिङमा गएकै तपाईँ कति जस्तो भइसक्यो?
हेरिङमा गएको अहिलेसम्म दुई बार भयो। अफिसमा गएको चाहिँ जहाँ चाहिँ उनीहरूले बोलाएको छ। हामीहरूलाई यहाँ आएर पनि कतै गऱ्यो, चेकिङ गऱ्यो, घरमा पनि आयो, घरमा पनि दुई तिन बार आयो, गाउँ घर घरमा आयो।
घरमा पनि आयो?
त्यसको बादमा अनि उनीहरूको एनआरसी अफिसमा फेरि हेरिङ बोलायो। अनि हेरिङ बोलाएको बादमा पहिलो हेरिङमा फर्स्ट ग्राफमा हामीहरूको कसैको नाममा आएन, माने 3 ग्राफ दिएको छ त, First graph, second graph, third graph.
हजुर।
अनि सेकेन्ड ग्राफमा नानीहरूको आएको बादमा मेरो आएन आपत्ति दाबी फर्म फेरि पनि भराएँ मैले। भराएको बादमा अनि हिजो अस्ति गएको महिना त्यो अप्रिल नि मार्चमा हामीहरूको यो भयो, हेरिङ भयो। त्यहाँदेखि चाहिँ अहिलेसम्म केही खबर पाएको छैन। यदि नानीहरूको आए तापनि अहिले हामीले कार्ड पाएको छैन। खालि हामीलाई नेटमा हामी देखेको मात्रै, भेटेको मात्रै, एनआरसीमा नाम लाग्यो भनेर। अब आएन भने त अब के होला, त्यो त हामी के भन्नु सकेको छैन।
हजुर।
त्यसको अगाडि पछाडि कुरा हामी बुझ्न सकेको छैन अहिले पनि, कसो होला के होला।
कतिको भनेपछि अरू पनि तपाईँ जस्तो छ नआउनेहरू धेरै छन् गोर्खेहरू, यता गाउँमा पनि छ थुप्रै थुप्रै छ।
छ गाउँमा पनि छ,
यहाँनिर गाउँमा पनि कतिजना यस्तोको छोडेको होला कि परिवारहरू थुप्रै होला?
थुप्रो छ, घरै प्रत्येकै छ भन्दा पनि हुन्छ। यस्तै भने अब दुईजनाको आयो, एकजनाको आएन, एकजनाको आयो, चारजनाको आएन परिवारमा, त्यस्तो किसिमको गरेको छ। भने यिनीहरूले यसै गरेर उल्टापल्टा गर्दै त्यो दिएको जस्तो गरेर फेरि पनि यस्तै उल्टापल्टा गर्दै त्यो पनि काट्ने व्यवस्था गरेको हो कि जस्तो हाम्रो डाउट चाहिँ त्यस्तो लागेको छ।
त्यस्तो डाउट
यस्तो मुस्किल कुराहरू छन्।
खै अस्ति नै हियरिङ दिएर आएको, अब क्लियर भएको चाहिँ छ कि छैन थाहा छैन अहिले।
आएको छैन यति बेलासम्म।
रिजल्ट त आएकै छैन।
होइन, पहिले हामी सुनेको कतिजना त पास गर्यो, क्लियर भयो।
फर्स्टको त आएकै थिएन, फेरि सेकेन्ड पालि दिएको यो।
फर्स्टमा तपाईँको आएन,
फर्स्टमा नामै आएन।
के कारणले? तपाईँको डकुमेन्ट्स
डकुमेन्ट क्लियर नभएर माने रिलेसन मिल्दैन भने।
मिलेन। अनि तपाईँले भनेपछि यो डकुमेन्ट्सको लागि काम गर्दै हुनुहुन्छ, कतिको अब तपाईँ अफिसमा हियरिङ कतिपल्ट त्यस्तो भइसक्यो?
हियरिङ त दुई बार भयो। फर्स्ट टाइम त मिस भइगएको थियो अनि भएन, अनि सेकेन्ड टाइममा त गयो। अब पनि हुन्छ भनेको थियो, अनि हुन्छ कि हुँदैन थाहा छैन।
अनि भयो भने त ठिकै छ है, यसो भएन भने चाहिँ कस्तो हुन्छ होला, के गर्ने तपाईँको?
भएन भने पनि आसामको अब गभर्मेन्टको अनि फेसिलिटीहरू पाउँदैन अरे, के के त्यस्तै भन्दै थियो।
हजुर
अरू त थाहा छैन। बहुत प्रब्लम भयो, के के पुरानो पुरानो के के खोज्नु पर्यो, कहाँ कहाँ जानु पर्यो नचिनेको जग्गामा।
हजुर,
प्रब्लम भयो, बहुत फेस भयो प्रब्लम।
त्यत्रो भयो भने अझै क्लियर भएको छैन। अहिले चाहिँ के माग्दैछ तपाईँको क्लियर हुनुको लागि चाहिँ?
अझै क्लियर भएको त छैन अब।
क्लियर त अब जो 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 डकुमेन्ट दियो नि त्यसमा त अब हुन्छ भनेको छ कनि, अनि अब रिजल्ट आएपछि नै थाहा पाउँछ।
नमस्कार, मेरो नाम कुमार तामाङ, मेरो बसोबासो रङ्गादी रिजर्भ, मैनाजुली, डिस्ट्रिक्ट लखिमपुर, आसाम। फिलहाल हाम्रो यहाँ आसाममा एनआरसी भइरहेको छ। अहिलेको हालमा क्लेम एन्ड अब्जेक्सन भइरहेका छन्, त्यसको हियरिङ भइरहेका छन् र सुरुवातमा फर्स्ट ड्राफ्ट निस्के, फर्स्ट ड्राफ्ट पछि सेकेन्ड ड्राफ्ट निस्के, अनि सेकेन्ड ड्राफ्ट निस्केको पछि जसको जसको नाम छुट्यो एनआरसी त्यो ड्राफ्टबाट, अनि सरकार सुप्रिम कोर्टले एउटा मौका दिए क्लेम एन्ड अब्जेक्सनद्वारा आफूलाई यहाँको भारतीय वा आसामको नागरिकता प्रमाण गर्नुको लागि क्लेम एन्ड अब्जेक्सनद्वारा एउटा मौका दिए। हजुर, मेरो पनि डकुमेन्ट्स फर्स्टचोटि दिँदाखेरि एउटा समस्या भयो। मेरो बुवाको नाम जब 51 को एनआरसीमा विश्वनाथ चाराली बस्दाखेरि 20 वर्षको उमेरमा एनआरसी भनिन्छ त्यसलाई चाहिँ नागरिक पञ्जी, त्यो चाहिँ भोटर होइन। त्यतिखेर काइला लामा भनेर एनआरसीमा नाम अन्तर्भुक्त भएको थियो। अनि विशेष चाहिँ हामी तामाङ र लामा चाहिँ हामी एउटै लेख्छौँ टाइटल। पछि जब पिताजी विवाह गर्नुभयो, विवाह गरेर आएपछि अथवा लखिमपुर डिस्ट्रिक्ट आएपछि उहाँको समयमा उहाँले नाम परिवर्तन गर्नुभएछ, मानसिंह तामाङ गर्नुभएछ। त्यो हुनाले मैले जब एनआरसीको खाँचो पर्यो अनि गोलिया, विश्वनाथ चाराली गोलियामा मेरो बुवाको आफ्नो छ, अनि वहीँबाट मैले कागजहरू लिएर जम्मा गरेँ। तर त्यो कागजमा काइला लामा थियो र काइला लामाको कागजदेखि मैले एनआरसी फर्म फिलअप गरेँ। तर फाइनल ड्राफ्टमा जब ड्राफ्ट निस्क्यो एनआरसीको, मेरो नाम छुट्यो। अनि बुझ्नु सक्दाखेरि किन छुट्यो भन्दाखेरि मैले खोजी गर्दाखेरि मेरो काइला लामासँग म चाहिँ उसको छोरा भन्ने मैले केही लिङ्क दिनु सकिनँ, किनभने मेरो हर डकुमेन्ट्समा मानसिंह तामाङ थियो र मानसिंह तामाङ र काइला लामा चाहिँ उनीहरूको सरकारको नजरमा चाहिँ भिन्नै भिन्नै व्यक्ति भन्ने उहाँहरूलाई लाग्यो। र मैले एउटै एफिडेभिट दिएको थिएँ, मानसिंह काइला लामा चाहिँ एउटै व्यक्ति भनेर, तर त्यो कोर्ट एफिडेभिट पनि ग्रहणयोग्य भएन रहेछ। त्यसर्थ मेरो नाम फर्स्ट एनआरसी ड्राफ्टमा छुटिएको थियो। र पछि मलाई फेरि क्लेम एन्ड अब्जेक्सनमा सुविधा दियो। अनि मैले कसरी मैले अब मेरो बाउ मानसिंह तामाङसँग मैले लिङ्क गर्ने त भन्दाखेरि 71 अगाडिको 66को मेरो बुवाको मानसिंह तामाङको माटोको कागज थियो र माटोको कागज देखाउँदाखेरि उहाँहरूले भने अब माटोको कागजबाट पनि हुन्छ भनेर उहाँहरूले भने। अनि मैले फेरि क्लेम र अब्जेक्सन चाहिँ 66 माटोको कागजबाट अहिले सब्मिट गरिरहेको छु र मलाई आशा छ अब यो जब फाइनल एनआरसी ड्राफ्ट आउँछ मलाई पुरा विश्वास छ यो समय चाहिँ मेरो नाम निस्किन्छ। जहाँसम्म हामीहरूले अनुभव गऱ्यौँ अति मात्रामै साह्रो जस्तो लाग्यो। कतिपय हाम्रो गोर्खा दाजुभाइहरू नजान्नेले गर्दा, अशिक्षितको कारणले पनि हो, प्रोसेस नजानेको कारणले गर्दा एउटै कामको लागि दुई खेप जाँदाखेरि साह्रो पनि लाग्यो। दुई नम्बर कुरा, जब अफिसमा बोलाइन्छ अनि उहाँहरूले जब प्रश्नहरू गर्छ, विभिन्न प्रश्नहरू गर्छ, तब हामीहरूले सही उत्तर नदिँदा पनि एउटा गाह्रो जस्तो लाग्यो। उनीहरूले सही उत्तर नभेट्दाखेरि त्यही कुरालाई घुमाई घुमाई सोधेको कारणले पनि हाम्रो गोर्खाहरू अलिकति पीडितमा परेको जस्तो हामीले देखियो। र अर्को एउटा साह्रो भयो विवाहित महिलाहरू। जब हाम्रो विवाहित महिलाको जब हामीले हेऱ्यौँ त्यहाँनिर विवाहित भएर हाम्रो चेलीबेटी अरूसँग गएपछि, जब विवाहित भएर गएपछि उनीहरूको टोटली कनेक्सन भयो, लिङ्क भयो, बाउसँग जोडिएको कागजपत्र धेरैको नहुँदा नभएको देखियो। कारण विवाह भएर उहाँहरूले आफ्नो स्वामीको घरमा गएर उनीहरूले भोटदान गरेको थियो। त्यतिखेर त उहाँहरूको नाम पछि उहाँहरूको स्वामीकै नाम आउँछ र बाउको नाम त आउँदै आउँदैन। त्यसरी यो लिङ्क खोज्दाखेरि बहुत साह्रो पर्यो। अनि त्यस्तो क्षेत्रमा हाम्रो चेलीबेटीले पनि धेरै तकलिफ पायो, धेरै कुदाकुदी भयो बाउको लिङ्क खोज्दाखेरि। र पञ्चायतको सर्टिफिकेट अन्तिममा विवाहित म्यारिज सर्टिफिकेट भनेर दिएको थियो, त्यो पनि धेरै मात्रामा ग्रहणयोग्य भएको थिएन। र एनआरसीको प्रोसेसलाई लिएर सजिलो रूपले चाहिँ हामीले देखेन, धेरै नै शास्तिहरू पायो हाम्रो गोर्खा दाजुभाइहरूले कुदेर यहाँ र उहाँ। अनि धेरै मात्रामा हाम्रो गोर्खा दाजुभाइहरूको एउटा उहाँहरू स्थायी भए तापनि कागजहरू गुरुत्वपूर्णले नराखेकोमा, डकुमेन्ट्स आफूले नराखेकोमा पनि उहाँहरूले हरास्ती पायो। त्यस्तो धेरै हाम्रो गोर्खाहरूको बिचमा जातिमा पनि देखियो।